हरूबाट एकदम जेलस फिल हुन्छ। ठिक छ, जानुहोस् सेन्सरलाई पनि रिलिफ पायो भने त। आउनुहोस् आउनुहोस्। यी सबै आत्माहरू भट्किरहनु भएको थियो अवस्थामा अब अहिले आफ्नो ठाउँ सम्हालिरहनु भएको छ। नमस्कारको कार्यक्रम अहिले छोडिदिनुहोस्। ठिक छ, भेटघाट भइसक्यो, नमस्कार, आनन्द, गुड। यही बेलामा फेरि बिपी पनि सोध्छन् के छ यहाँ प्रोग्राम छुटिरहेछ। मलाई चाहिँ यो सिङ्गरहरूबाट बडा जेलसी फिल हुन्छ सिरियसली। एउटा गीत 20औं वर्षसम्म गाए पनि पुग्ने, घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो भनेको तिमी 19 इयरको ब्युटी 19, त्यो आफै 45को भइसक्यो। गाउँदा गाउँदा 80को हुन्छ, त्यही पनि त्यो गीत चलिरहन्छ, तिमी 19 इयरको ब्युटी। भगवान कसम यार। अनि फेरि अब जस्तो हेमन्त शर्मा दाईको गीत माया त यस्तो, मैले जब गीत गाउँछु श्रप श्रप बिचमा ताली बजाउने, न त यस्तो श्राप दिन्छु कि भनेर साध्य छैन। माया त यस्तो हो, तपाईँलाई चाहिँ निवेदन लेखेर दिउँ, मतलब कसम खानु भएको छ ताली बजाउँदैन भनेर। अरूले ताली बजाएको हेरिरहेको कस्तो भएको छ। माया त यस्तो होस्, माया त यस्तो होस्, नजिकै टाढा जहाँ भए नि दुश्मन। यो गीतमा अब यसको नयाँ भर्सन निकाल्न सक्नुहुन्छ हेमन्त शर्मा दाईले, क्लब मिक्स। माया त यस्तो होस्, माया त यस्तो होस्, नजिकै टाढा जहाँ गए नि कहिले नटुट्ने होस् माया त। अडियन्स पागल। यो नयाँ गायकले भगवान कसम हामीले एउटा जोक दोहोऱ्याएर सुनाइदिउँ, आ यार अस्ति सुनाइदियो। फेरि भगवान यो सिङ्गरहरू पिटी खेलाएरै उपस्थित हुन्छ, हातमाथि सबैले ताली बजाउनुहोस्। साला अडियन्स परेसान, गीत सुन्न आएको कि म पिटी खेल्न आएको बे, मसँगै गाउनुहोस्। अब चालु छ फेरि। अनि जहाँ गाउन अल्छी लाग्छ सब माइक यसरी दिउँ, बाँकी तपाईँ गाउनुहोस्। तपाईँ त्यसलाई आधी पेमेन्ट दिउँ, आधी गीत त अडियन्सले गाउँछ। ओ गराउने को हो त्यो? ठिक छ। अनि मैले यहाँ अडियन्स हेरेको भाइ, फोटो खिच्न राम्रो छैन, मेरो आफ्नै हो है। You know what, मैले अडियन्सलाई हेरेको, भगवान कसम अडियन्स फेरि फेरि मदमस्त। कुसुमवाला गीतमा पनि महाकसम एकजना आउनु भएको थियो, ज्याकेट लगाएर चस्मा लगाएर, कुसुम कुसुम। केटीहरू पुरा तयार भएर आएको थिए, आज नाच्नु छ, आज पुरा नाच्नु छ। तर नाच्ने बेलामा एउटा कोट्याउने चाहिन्छ, हिँड्न हिँड्न नै तँ जा, नै हिँड्न हिँड्न नै तँ जा, तँ हिँड्न नै तँ जा। जब एउटा केटी आई मा कसम रेल चालु, चुक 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 चुक, त्यसपछि तिनीहरूलाई भन्नुपर्छ औ ननाच, बस छोडिदिए। गजबको अडियन्स। म I have travel all over the world, तर जापान जस्तो राम्रो अडियन्स मैले कहीँ पनि पाएको छैन सिरियसली। यो चाहिँ म जहाँ गए नि भन्छु, भन्नुपर्छ होइन। जस्तो सबै ठाउँको आफ्नो आफ्नो स्पेसलिटी हुन्छ, सबै गायकको पनि आफ्नो स्पेसलिटी छ। जस्तो अब आउने गायक one of my favourite Kamal Khatri. आत्मामा तिम्रो आत्मामा, यो गीत पनि चण्डी चढेको जसरी गाउँछ त्यसले आत्मा। यार यो कुन स्टाइल गजब, मतलब I love your performance brother. मलाई लाग्छ यसमै आत्मा छिर्यो होला।
निकाल यसको आत्मालाई शरीरबाट बाहिर निकाल, ए भगवान मुक्ति दिऊ यसलाई। सबै ठाउँको पनि स्पेसलिटी हुन्छ। तपाईँले त कसमै खानु भएको छ, मा कसम मेरो प्रोग्राम बिगारेर छाड्छु भनेर। तपाईँ दाइ नभइदिएको भए फुटबलको रेड कार्ड देखाइदिन्थेँ तपाईँलाई म। यो मतलब के हो, हातमा ट्याटु, मतलब बिचबिचमा आएको छ, अब व्यापारिक हिसाबले हो। ठिक छ, सिटी बजेन त नबजा, त्यो सिटीहरू असफल प्रयास। यहाँबाट थाहा भयो कि टोलको केटा जिस्काउने केटाहरू यहीँ छन्, टोलको केटी जिस्काउने केटाहरू सब यहीँ छन्, त्यो पक्का जिस्काउने केटा हो। यो चाहिँ भूत। You know what, I have travel different part of the world. सबै ठाउँको आफ्नो आफ्नो स्पेसलिटी हुन्छ, सबै ठाउँको। लाइक अब जस्तो म हङकङ गएँ भने हङकङको स्पेसलिटी हेर्नुहोस्। हङकङ जाने बित्तिकै मेरो आमाको मनमा एकदमै पुरा दर्दभरा गीत निस्किन्छ, आशा लाग्दो गीत। म हङकङ जाँदैछु, मेरो आमाको मन गुज्रिसक्यो त्यो गीतबाट। हङकङको सुनको चुरा सुन हो। मेरो आमाले मतलब बिस्तारै भन्दैछ हङकङ जाँदै सुन लिएर आइज। साला कलाकार हो, सुन तस्कर थोरै हो। Seriously man, America जाने बेलामा भगवान कसम अमेरिका भन्ने देश त यस्तो देश हो भनेर साध्य छैन। अमेरिका जाने बेलामा तपाईँ इमिग्रेसनको लाममा बस्नुहोस्, ठिक छ, अहिले डिएसपी पनि हो, एसएसपी पनि हो, आइजिपी पनि हो यार, उहाँ सही हो सही होमै अड्किरहनु भएको छ। अमेरिका जाने लाममा बस्नुहोस्, भगवान कसम अर्को एकजना मान्छे जो लाममा बसेको हुन्छ त्यसले तपाईँलाई यस्तो शङ्काको दृष्टिकोणले हेर्छ भनेर साध्य छैन। अमेरिका, अनि अमेरिकाको लाममा बसेर के युगान्डा जान्छ? अमेरिका, ए अब अमेरिका, त्यसको मनले नै भनिसकेको छ यो जान्छ भाग्छ, अमेरिकाबाट फर्केर कोही आउँदैन जस्तो शङ्का। हेर्नुहोस् अमेरिकाको पहिचान त्यस्तो। सिरियसली कोरिया गएँ म, कोरिया गएर फर्किने बित्तिकै मेरो कुकुर मसँग रिसाउन थाल्यो। कुकुरले नै शङ्का गरेर हेरिरहेको छ मलाई, यसले खान्छ क्या मलाई भनेर। भर्खर कोरियाबाट आएको, त्यसले सिद्ध्याइदियो भने मैले त्यसलाई फ्रेन्डली हुन हप्ता दिन लाग्यो भने म खाँदिनँ तँलाई, बस त पाल्तु होस्। सिरियसली इजरायल जाने बेलामा मेरो आमा चिन्तित, उसलाई लाग्यो मिसाइल तेरै जिउमा खस्छ, हुस ढुस। तर जापान जस्तो फेन्टास्टिक टेक्नोलोजीले भरिएको ठाउँ मा कसम देखेको छैन यार। Seriously man, I don't talk like baseless, seriously not. निउरेर जा भाइ, दीपक नेपाल मेरो भाइ हो यो, यसको शरीरको नापले नेपालमा सडक फुटाउँदैछन् मान्छेहरूले। दीपक नेपाल छिर्छ त ट्रक छिर्छ, दीपक नेपाल छिर्दैन त ट्रक छिर्दैन। बलिष्ठ शरीरको धनी। भगवान कसम जापान भनेको यति टेक्नोलोजीवाला ठाउँ हो भनेर साध्य छैन। एक्जाम्पल त टोइलेटमै छ। भगवान कसम यो टेक्नोलोजीवाला टोइलेट भए कहाँ पाउँछ? भ्याक्क बस्यो प्यान तातो। यस्तो लाग्छ प्लेनको ककपिटमा बसेछु, बटमै बटम बटमै बटम, कुन बटम दाब्ने थाहा छैन सर। जापानिज भाषामा लेखेछ तर सरलता हेर्नुहोस्, यिनीहरूको चित्र बनाइदिएछ। अब अन्दाज लगा कुन चाहिँ मेरोवाला हो। ठिक छ, यो सत्य घटना हो, प्रत्येक दिन तपाईँहरू अनुभूत गर्नुहुन्छ। म त पहिलोचोटि हो यस्तो अनुभव गरेको, यो दोस्रो पटक हो जापानमा चाहिँ। यो मतलब यसको बारेमा म पछि भन्छु। हामीलाई त्यो कागजको बानी छैन नि, होइन? कागज मतलब दिनभरि कस्तो कस्तो लागिरहन्छ, मतलब भएको हो कि होइन, कतै कहीँ छुटेको पो छ कि, बडा अप्ठ्यारो फिल हुन्छ यार। किनभने we never use tissues, right? Okay, touch your heart. जसले मतलब नेपालमा how to use tissue भनेर सिकेको होस्, नन अफ अस, मैले त छैन। हामीलाई पानी नै चाहिन्छ।
जापानले त्यो व्यवस्था गरेको छ। भगवान कसम, स्पेनमा गएँ, दिनभरि लाएर एउटा बोतल खोजेर लान्थेँ, रुम सर्भिस गर्नेवालाले बोतल लिएर जान्थे। साला त्यसको म भाषा बुझ्दिनँ, त्यो मेरो भावना बुझ्दिनँ। बडा गाह्रो स्थिति। जापानमा छैन त्यस्तो। बटम कहाँ छ? यतिले पुगेन, अलि फास्ट हान। साला घाउ बनाउँछ क्या यसले। अब स्पिड घटा, अब स्पिड घटा। ठिक छ, अर्कोवाला बटन दाब्दै मैले, चित्र अर्कै थियो। मनमा खुल्दिल भयो, यसले हान्छ कहाँ? भगवान कसम यार, मतलब यार नेपालको मान्छे हाम्रोमा हतारमा टोइलेट बस्यो, बसिसकेपछि धारा खोल्यो तब थाहा हुन्छ साला पानी छैन। त्यो सिस्टम हो हाम्रो। यहाँ हेरेँ मैले अर्कै बटन दाबिदिएँ। यस्तो काउकुती लाएर म आएसम्म हाँसेको छैन। सो I wish like जापानमा बसेको मान्छेहरू, हामी सबैजना नेपालीहरू जति पनि छौँ, ठिक बा, घबरा मत, बाफ रे बाफ, यस्तै मान्छेको कारणले गर्दा संविधान चाँडै बनेको हो। बाहिरै बसेर चिलाइदिन्छ के, ए छिटो भन छिटो भन, हतार भइसक्यो। ठिक छ, धेरै टेन्सन आउनुहोस् न, तपाईँ जापानमा हुनुहुन्छ। जापानको मान्छेले भगवानको कसम मैले सिकेको कुरा, they are very humble, very very humble. मैले जापानबाट सिकेर जाने चिज, भगवान कसम निहुरेको निहुरे, निहुरेको निहुरे, निहुरे, जेमा पनि यति निहुरिन्छन् साला, पछि बुढोमा पनि यसै गरी हिँडेर आउँछ। हाम्रोमा त्यस्तो सिस्टम छ नि, हाम्रोमा को निहुरेछ बा? साला ट्याक्सी खाली हुन्छ, आँखाले देखिरहेछ, ट्याक्सीवालालाई सोध्नुहोस्, सोध्नुपर्छ खाली देखिदेखि पनि ट्याक्सी खाली हो। ट्याक्सीवाला पुरा स्टाइलले भन्छ, अँ खाली होइन। साला के आत्मा बोकेर हिँडिरहेछस्, को बोकेको छस् त्यसमा भन। अनि त्यसलाई भन्नुहोस्, सुन न भाइ, मलाई बौद्धसम्म छोडिदेऊ न प्लिज। ठिक छ, यतिकै आवाज आफ्नो घरमा निस्केको भए कति राम्रो हुन्थ्यो। यस्तो मान्छेहरू घरमा बोल्न पाउँदैन, यहीँ आएर बोल्छ। ट्याक्सीवालालाई भन्नुहोस् तपाईँ बौद्ध छोडिदियो। ट्याक्सीवाला पुरा कन्फिडेन्सले भन्छ, म बौद्ध जाँदिनँ, कलङ्की जाँदैछु। त ट्याक्सी होस् कि ट्रेन होस् बे, लिक छ तेरो, त्यसमै टाँसेर जान्छस्। त्यो ट्याक्सीवालाले भन्नुपर्छ ठिक छ त कलङ्कीसम्म तेरो काम सक्का अनि मलाई बौद्ध छोडिदिए। तर I seriously feel that कि हामी सबैजना यहाँ आइसकेपछि यो कल्चर सिकेर जाउँ, हम्बल हौँ, राम्रो हौँ, एकअर्काप्रति विश्वासको वातावरण बसोस्। मैले राम राज्य भनेर कहीँ कतै पढेको थिएँ, सुनेको थिएँ होला, तर वास्तवमै जापान चाहिँ राम राज्य हो। यहाँ कुनै मोबाइल हराउँछ नि, मोबाइलले आफै मान्छे खोज्दै आउँछ, कहाँ छस् कहाँ छस्। हाम्रोमा हराओस् त, महाकसम मान्छे पुरै खोज्दा खोज्दा मान्छे हराउँछ, तर म। So thank you very much, ladies and gentlemen. Have a great evening ahead. I had a great time being here with such a talented people. मलाई एकदमै खुसी लागेको छ कि मैले जीवनमा यस्ता महान हस्तीहरूसँग यो स्टेज सेयर गर्न पाएँ। साकुरा नाइटलाई thank you very much, बासुलाई thank you very much. Basu is a wonderful friend of mine. हेर्दा आतङ्कवादी जस्तो देखिए पनि तर is a very good friend of mine. And thank you everyone. Thank you John Dai, thank you Deepak Bhai, thank you lovely audience for your lovely lovely presence. र हामी जाँदा जाँदै भनिदिन्छु के, हामी जाँदा जाँदा, ए बक्लो शान्त बस, हामी जाँदा जाँदै भनिदिन्छु, तपाईँ जति दूर बस्नुहोस् नेपालबाट, तपाईँ जति दूर बस्नुहोस् नेपालबाट, तपाईँ र हाम्रो दूरी त्यति छैन जति देखिन्छ।
तपाईँ यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। हो, चिरेर हेर्नुहोस् आफ्नो छातीमा, तपाईँले तपाईँको छातीमा पनि बडा सुन्दर नेपाल पाउनुहुन्छ, मेरो छातीमा पनि सुन्दर नेपाल पाउनुहुन्छ। Thank you very much, love you all. अब गायक आउनुहुन्छ, नरेश दाई आउनुहुन्छ, आउनुहोस् न। नरेश दाईको लागि जोरदार ताली।